ल के हो
यो केटा मान्छेहरूले अनि खुट्टा भए जुत्ता कति कति भन्छ यार, जाठा दुलो भएपछि मुसा कति कति
ल जा। के हो यिनीहरूको? बुढा बुढीमाहरूको चटकै बेग्लै हुन्छ यार केटा।
उठेर कि बसेर?
ल
कस्तो उठेर कि बसेर हौ?
होइन, लङ टोयलेट हो कि सर्ट टोयलेट भनेर
केटी मान्छेलाई के गरे नि बसेरै त हो नि।
गाह्रो छ। तेरे आनन्दले हग्न पनि नदिने यार, कस्तो खालको यो।
बिहा भइसकेका सुड्डाहरू कति अर्का स्वास्नी मात्रै राम्रो देखाए क्या, आफ्नो स्वास्नी घरमा जति राम्री भयो नि नराम्रो देख्ने, बाहिर मोमो चाउमिन थुक्पा त्यो केटीलाई खुवाउने पैसाले लिपस्टिक पाउडर गाजल किनिदियो त स्वास्नीलाई, तिम्रा स्वास्नी कति राम्रा हुँदो रहेछन्, साडी किनिदियो, नयाँ नयाँ कुर्ता किनिदियो, चट्ट अँगालो मार।
कुरा चाहिँ आन्टीको एकदम सही हो कि कसो केटा हो? कमेन्ट हान है त।
सँगै सुतेको बेला भेटेको हो कि होइन भन् त? उहाँहरूले यहाँ भेटेको हो कि होइन भन् त?
बिहानको राति आएपछि भेट्छ त नि।
अनि सँगै सुतेपछि भेट्दैन?
गएपछि अनि
बिहानको राति
सँगै सुतेपछि भेट्दैन त नि?
अनि भेटेपछि अनि किन सोधिराख्नुहुन्छ त? भेटेको त भेटेको त नि, र आधा रातमा आएपछि भेटिहाल्छ नि सँगै सुतेको।
सही हो कुरो।
दिउँसो आउनु भयो र?
यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ। दिउँसो भेट्यो हो र है के हो नि यस्तो?
बाई।
बुढेसकालमा। ल गाह्रो छ, गाह्रो छ।
बाई। बाई।
रे बुढेसकालमा अनेक अनेक।
बाई।
ल ल ए बुढेसकालमा अनेक अनेक गराउँछ यो टिकटकले यार। तेरी
लिङ्ग भनेको के हो? शिवलिङ्ग भनेको भगवानको तुरी।
सही हो नि त। कुरा सही हो नि त, होइन त? कुरा सही हो कि होइन? कमेन्ट गरौँ है त साथीहरू।
ज्ञानु
ज्ञानु फेरि
कति ज्ञानु कि ज्ञानु गरेको है। उतिखेर उहाँ सँगै हुँदाखेरि चाहिँ त पहिला गए पनि हुन्छ, काला गए गोरा आउँछ भनिस्। अहिले चाहिँ म हिँडिसकेपछि ज्ञानु कि ज्ञानु भन्छस्? यो डाडुले टाउको साउको फुटाइदिउँला। गइसके म अर्कैसित।
यतिको चाहिँ हुनुपर्छ है। रिप्लाई चाहिँ कडा बनाउँथ्यो यार पहिला पहिला।
हेलो, रक्सी खान छोडे, घर आऊ भनेको मानिनौ।
फेरि किन फोन गरेको?
आजकल त म काजु खान थालेको छु।
ए काजु खान थालेको?
काजुले काम बिगार्ने भयो।
यताउति कतै नजाऊ है, फस्लौ। बरु म आउँदैछु, आइहालेँ म आइहालेँ।
काजुले काम बिगार्छ है केटा, विचार गर तिमीहरू पनि। पुस्नलाई ल्याएको थिएँ अरे। छालाको जुत्ता त हेर त बिचरा।
जुत्ताहरू आमै
बिचरा आमै।
होइन भने यो त धुरी होइन नि त।
हेर त।
आच्छा, सबै लुदुर भइसकेछ। यो त छालाको नि सकियो न यो टिन्डा त।
हेर त बिचरा आमालाई। ए तेरि नजान्नु पनि गाह्रो छ बिचरा आमाको माया।
पूजा, ए प्यारी पूजा, के गर्दैछौ? तिमीलाई थाहा छ यो धरतीमा तिम्रो जन्म भएको मसँगै हुन हो। तिमी र मेरो कस्तो राम्रो जोडी हुन्छ, तिमीलाई थाहा छ पूजा?
हो।
तिमी र म सँगै बस्छौँ, माया पिरती गाँस्छौँ।
ओके।
My lovely Puja.
यसले चाहिँ गर्छ क्या मान्छे कडाइ हो।
अरे वाह, कितने का लिया गद्दा?
600 का पड़ गया।
महंगा पड़ गया, 400 में दिलवा देती मैं।
अरे गद्दा कितने का लाया?
600 का लिया।
अरे 200 का तो मैं दिला देती, महंगा ले आया।
अबे यार, अगर सबको पता है कि मैं लुट के आऊं तो बार बार क्यों पूछा जा रहे हैं मुझे?
कहाँ गया था?
गांड बनाने गया था मैं।
क्या बात है, गद्दा भी अपना लेके गया था।
यता फेरि बेग्लै। ए तेरि हँसाउँछ भने केटाहरूको नेक्स्ट लेभल छ यहाँ।
भाइ तँलाई कुन पार्टी मनपर्छ?
मलाई त बर्थडे पार्टी मनपर्छ। केक खान पाइन्छ।
सही हो, सही हो। यो दृश्य बनारस से आ रहा है यार, म कहिले पनि कडा छ त।
ये क्या हुआ? गलाव में पानी आ गया, गमछा।
म सँगै बसेर हग्ने हो कि यार, कडा बनाएछ, कसले बनाएको कुनि।
यो इयरफोन र छोरी मान्छेहरू एकै हुन् के?
ओके।
इयरफोन पनि यत्तिकै गाँठो परिरहन्छ, फुका फुकै गरिरहनुपर्छ। छोरी मान्छेहरू पनि यत्तिकै नि खोजिरहन्छन्, फका फकै गरिरहनुपर्छ।
लु सही कुरा।
फेरि नभए पनि नहुने यिनै हुन् क्या।
गाह्रो छ हौ, गाह्रो छ, जे गरे पनि सुख छैन केटालाई भन्दै यो हो रहेछ।
सिरानी लाएर सुतेको छु सिग्देल कान्छा। यहाँ हेर त, कान्छा, सिग्देल कान्छा, यहाँ त म यहाँ आँपको यहाँ सिरानी लाएर सुतिरहेको छु।
कान्छाले
अब के गर्नु त नि, काम छैन दाम छैन अब यही।
ओके, आँप मन परेनले कमेन्ट हान्नु पर्यो है त साथीहरू। ल
दिशा गर्न जाउँ भने यही बेला मेरा भक्तजनहरू धेरैभन्दा धेरै लाइभमा आउने भनेको अहिले हग्दा नि हुन्छ, पहिले लाइभमै बस्छु।
हग्न पनि नपाउने।
मेरा सम्पूर्ण प्यारा प्यारा भक्तजनहरू, सम्पूर्ण भक्तजनहरूलाई म माता नागदेवीको तर्फबाट धेरैभन्दा धेरै आशीर्वाद।
नागमाता।
मेरो लाइभ सेयर गरिदिनु होला, हजुरहरू सबैको कल्याण हुनेछ।
ओके।
म चाहिँ तपाईँहरूको भूत वर्तमान भविष्य नाग माताको कृपाले यहाँ लाइभबाट अनुहार हेरेरै भन्न सक्छु है।
कडा माता है।
प्रेम कुमार थापा, मेरो बाहिर विदेश जाने योग कस्तो छ भनिदिनु न। ए अलिकति समस्या रहेछ। मेरो म बसेको ठाउँमा आउनु न एकचोटि, होइन आउनु। 1500 रुपियाँ रेट हो होइन। हेरेको चाहिँ म अब हजुरको ग्रह दशा हेरेको 1500 रुपियाँ लिन्छु, अनि सामानको 400 रुपियाँ लाग्छ।
1500।
अन्त किन्न पाइँदैन, फेरि यहीँ किन्नुपर्छ। अन्त किनेको अलि अशुद्ध, अलि सामान नपुग पनि हुनसक्छ, यहीँ किन्नु होला।
आमा। ओके, बिजनेस।
अनि हुन्छ त्यति भएपछि क्या, चिन्ता गर्नु पर्दैन। नाग माताको लाइभमा आइसकेपछि कब्जियत भएकालाई दिशा लाग्ने बनाइदिन्छु, भिसा नलागेकालाई भिसा लाग्ने बनाइदिन्छु, बुझ्नुभयो नि?
आए कडा।
हो। धन कुमारी सुवेदी, मेरो ग्रह दशा कस्तो छ माता हेरिदिनु न।
नागमाता।
तपाईँको अलिकति काल सर्प योग रहेछ है।
ओके।
तपाईँको श्रीमानको मृत्यु हुने योग जस्तो पो देख्छु त है म, अलि गाह्रो छ।
ल ल
मेरो श्रीमानको मृत्यु भएको 14 वर्ष भयो।
ल।
ए त्यसो भए मैले के भन्न खोजेको थिएँ भनेदेखि कि त श्रीमानको मृत्यु हुन्छ कि त एउटा कालो छाता हराउँछ भन्न खोजेको थिएँ।
ओके।
अब श्रीमानको मृत्यु भएको रहेछ, कालो छाता चाहिँ एउटा हराउँछ है तपाईँको, होइन?
ल कालो छाता। ल।
ओहो, फुल फाल्नुभयो, फुल फाल्नुभयो बहिनी, अब तपाईँको त कालो छाता पनि हराउँदैन। म यहीँबाट गरिदिन्छु, सबै तपाईँको दोष निवारण गरिदिन्छु।
माताको ट्याक्टिस।
हो, आहा, चस्मा फाल्नुभयो जीवन भाइ, तपाईँको कल्याण हुनेछ, तपाईँको कल्याण हुनेछ। चस्मा फाल्नुभयो गिफ्टमा, तपाईँको सम्पूर्ण ग्रह दशा चाहिँ म यहीँबाट नष्ट गरिदिनेछु है।
आमा यस्तो हो नि त यार।
कुकुर्नी माता काम छैन। ओइ, मेरो लाइफमा आएर जथाभावी यहाँ भुक्ने होइन है, म भस्म गरिदिन्छु। नाग माताको तिमीहरूको थाहा छैन शक्ति।
कडा कडा। ल अति यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।